अप्ठ्यारोमा साथ दिने, हरेस खाँदा आँट दिने, यात्राभरि सँगै अघि पछि गर्दै हाँस्यौं हिजो सामिप्यमा रही एकअर्काको, आज पनि त्यही, भोलि पनि त्यही र जुगौं जुग त्यही, किनकि हामी साथी साथी।
साथी म तिम्रो।
हजुर, वैवाहिक सम्बन्धमा बाँधिएका जोडीहरूसँगको रमाइलो प्रेममय गफगाफ कार्यक्रम हामी साथी साथी।
तिमी मेरो जिन्दगीको प्यारो साथी हौ।
इटहरी एफएममा प्रत्येक आइतबार राति 9 देखि 10 बजेसम्म हामी साथी साथी।
अलिकति नजर तिम्रो झुकाएर आऊ।
नमस्कार श्रोता, यहाँलाई स्वागत छ कार्यक्रम हामी साथी साथी। कार्यक्रमको साथमा उपस्थित भइसकेको छु म रोजिना, टेक्निकल सपोर्टमा इरोस। तपाईँहरूको साथमा हामी उपस्थित भइसकेका छौँ। तपाईँलाई थाहा नै छ कार्यक्रम हामी साथी साथीको बारेमा। अवश्य पनि कार्यक्रम हामी साथी साथी आउने गर्दछ प्रत्येक हप्ताको आइतबार राति 9 बजेदेखि 10 बजेसम्म र पुनः प्रसारण चाहिँ बिहिबार बिहान 10 बजेदेखि 11 बजेसम्म आउने गर्दछ, जसमा चाहिँ हामी विभिन्न क्षेत्रमा आबद्ध हुनुभएका चर्चित व्यक्तित्व र उहाँकै जीवन साथीसँग उहाँहरूका जीवन भोगाइका माया पिरती अनि पारिवारिक निकै रमाइला कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज हाम्रो एफएम स्टुडियोमा उपस्थित हुनुहुन्छ लक्ष्मी धिताल हुनुहुन्छ। उहाँ चाहिँ रोटरी क्लब अफ इटहरीको अध्यक्ष, त्यसै गरी शीतल इलेक्ट्रिकको प्रोप्राइटर, त्यसै गरी इटहरी जेसिसको पूर्व अध्यक्ष अनि विद्युत व्यवसायी महासंघको केन्द्रीय सदस्य हुनुहुन्छ भने उहाँकै जीवनसाथी हुनुहुन्छ सीता धिताल। उहाँ चाहिँ लेडी जेसिसको पूर्व अध्यक्ष अनि इटहरीको राधाकृष्ण शिव मन्दिरको कार्य समिति सदस्य हुनुहुन्छ। उहाँहरूसँगको निकै रमाइलो कुराकानी गर्नेछौँ आज हामी र उहाँहरूसँग गरिएको निकै नै रमाइलो कुराकानी लिएर एकैछिनपछि आउनेछौँ। त्योभन्दा अगाडि कार्यक्रमको सुरुवात गर्न चाहन्छौँ एउटा सुमधुर साङ्गीतिक कोसेलीबाट।
घुम्तीमा नआऊ है, घुम्तीमा नआऊ है, आँखा तिमी जुधाउन, आँखा तिमी जुधाउन, बाँधिए माया फेरि गाह्रो हुन्छ फुकाउन फुकाउन, घुम्तीमा नआऊ है। भोलि जब हुन्छौँ हामी, ओ हामी एक अर्कोसँग टाढा टाढा, फुल जस्तो माया पनि बिझाउने बन्छ काँडा काँडा, सुस्केरामा रात बित्छ सक्दैनौ निदाउन निदाउन, घुम्तीमा नआऊ है। बतासमा उडी उडी ओ उडी आउँछ गीत मुटु चुम्न चुम्न, एक्लै दिन दुखी बनी पर्छ प्रीत सम्झी रुन रुन, आउँदैन आँगनमा पापी जुन चियाउन चियाउन, घुम्तीमा नआऊ है, आँखा तिमी जुधाउन, आँखा तिमी जुधाउन, बाँधिए माया फेरि गाह्रो हुन्छ फुकाउन फुकाउन, घुम्तीमा।
हजुर, यो सांगीतिक कोसेली पश्चात तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु कार्यक्रम हामी साथी साथीमा। तपाईँ अहिले सुन्दै हुनुहुन्छ इटहरी एफएम 92.5 मेगाहर्जको तरंग मार्फत पूर्वाञ्चलभरि हामीलाई एकैसाथ सुन्दै हुनुहुन्छ भने इन्टरनेट अनलाइनबाट www.itaharifm.com.np login गरेर इन्टरनेटको पहुँच भएको जुनसुकै स्थानबाट हामीलाई एकैसाथ सुन्दै हुनुहुन्छ। कार्यक्रम हामी साथी साथीमा तपाईँलाई अवश्य पनि जानकारी गराइसकेको छु कार्यक्रमको बारेमा। अब भने हामी कुराकानी गर्नतर्फ लाग्छौँ। आज हाम्रो एफएम स्टुडियोमा उपस्थित हुनुहुन्छ निकै नै रमाइलो जोडी हुनुहुन्छ उहाँहरू, लक्ष्मी धिताल, उहाँ चाहिँ रोटरी क्लब अफ इटहरीको अध्यक्ष, त्यसै गरी शीतल इलेक्ट्रिक पसलको प्रोप्राइटर, इटहरी जेसिसको पूर्व अध्यक्ष अनि विद्युत व्यवसायी महासंघको केन्द्रीय सदस्य र उहाँकी जीवनसाथी हुनुहुन्छ सीता धिताल, उहाँ चाहिँ लेडी जेसिसको पूर्व अध्यक्ष अनि इटहरीको राधाकृष्ण शिव मन्दिरको कार्यसमिति सदस्य हुनुहुन्छ। यहाँहरू दुवैजनालाई कार्यक्रम हामी साथी साथीमा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
हजुर, यहाँहरू कार्यक्रममा आउनु भएको छ। कार्यक्रम हामी साथी साथीमा जुन हामीले यहाँलाई निमन्त्रणा गरेका थियौँ है, यो कार्यक्रममा यहाँहरू आउँदाखेरि आउँदै गर्दा भनौँ के कस्तो खास सरसल्लाह गर्दा त्यही आउनुभयो कि त्यतिकै आउनुभयो?
सरसल्लाह गऱ्यौँ, यहाँबाट यहाँहरूले निमन्त्रणा गर्नुभयो।
हजुर।
दुईजनाले सरसल्लाह गरेरै आयौँ। हामी 2-3 दिनदेखि नै प्लानिङमै थियौँ आउनलाई।
हजुर, कस्तो खालको प्लानिङ गर्नुभयो?
यो अब बोलाइसकेपछि जाउँ, अब उहाँहरूले बोलाएको अब कुन किसिमको हामीलाई हामी बिचका कुराहरू सेयर गर्नलाई बोलाउनु भएको छ, ल जाउँ भनेर मैले आग्रह गरेँ।
हजुर। हजुर।
त्यसपछि दुईजना आयौँ।
हजुर, अब कार्यक्रमलाई सुरुवाती गरौँ, यहाँको बाल्यावस्थाबाटै सुरुवात गरौँ। सर, हजुरको बाल्यावस्था कस्तो रह्यो?
मेरो बाल्यकाल चाहिँ पहाडी जिल्ला ताप्लेजुङ जिल्लामा जन्म भएको हो। स्कुलहरू मैले त्यहीँ पढेँ।
हजुर।
त्यसपछि तेह्रथुममा हाई स्कुल पढ्दै कलेज चाहिँ मैले काठमाडौँमा पढेँ।
हजुर।
बाल्यकालमा रमाइलो थियो, पहाडी जीवन, जनजीवन पहाडको एकदम रमाइलो हुन्छ।
हजुर, भनेपछि यहाँको जन्म चाहिँ कुन स्थानमा भएको?
ताप्लेजुङ जिल्ला, ताप्लेजुङको लिङतेप गाविसमा।
हजुर, कति सालमा यहाँको जन्म भयो?
म 2030 सालको जन्म मेरो।
हजुर, अब यहाँको त पहाडी ठाउँमा जन्म भयो है, भनिन्छ नि अब बाल्यकालमा अलिकति कसैको स्वभाव चाहिँ चकचकै खालको हुने, कोही चाहिँ सिम्पल साधारणै हुने भन्ने गर्छ नि, यहाँलाई चाहिँ कस्तो फिल गर्नुभयो त्यो? भन्छ नि बुबा आमा कसैले त चाहिँ यस्तो खालको थिएछ।
ठिक छ, सानोमा त चकचकै नै थिएँ, बुवा आमाले भन्नुहुन्थ्यो चकचक गर्नु हुँदैन भनेर।
हजुर।
जति अरू थिए त्यति चाहिँ थिइनँ, अलिक अलिक कमै थिएँ।
हजुर, अरूभन्दा अलिक कमै हुनुहुन्थ्यो।
सानैदेखि अलिक चकचक त कमै नै थियो।
हजुर, यो सँगै म्यामलाई पनि एक क्वेसन म राख्छु, यहाँको चाहिँ बाल्यावस्था कस्तो रह्यो?
मेरो चाहिँ खास चाहिँ म पश्चिमको मान्छे हो, उहाँ ताप्लेजुङ, मेरो चाहिँ खास स्याङ्जा हो मेरो जन्मथलो चाहिँ, मेरो पिताश्रीहरूको जन्मथलो। त्यसपछि हामी चाहिँ मधेसमा चाहिँ बुटोल,
हजुर।
लुम्बिनी अञ्चलको नवलपरासी जिल्लामा हो मेरो चाहिँ खास माइती, त्यहाँ नै जन्म भएको हो मेरो। त्यहाँ बाल्यकालको अवस्थामा भन्नुपर्दा चाहिँ अब सानैदेखि नै अब म एकदम एकदम नम्र स्वभावको थिएँ, त्यसो चकचके भन्दा पनि एकदम एकदम के अरे गम्भीरै स्वभावको थिइस् भन्नुहुन्थ्यो मलाई।
हजुर।
अब जे कुराहरू पनि अब बोलेर पटपट नगर्ने, अब खानेकुराहरू पनि बोलाएर खा भन्दा मात्रै खाने, त्यस्तो एकदम गम्भीर स्वभावको थिएँ भन्नुहुन्थ्यो मलाई।
हजुर, भनेपछि अरू जस्तो चकचक गर्ने, यो गर्ने त्यो गर्ने खालको हुनुहुन्न थियो।
त्यस्तो थिइनँ भन्नुहुन्थ्यो।
हजुर, अब यहाँको बाल्यावस्था सँगसँगै पढाइ चाहिँ कस्तो रह्यो?
एकदम ठिक भयो पढाइ, मैले त्यहीँ नै पढेँ अनि त्यहीँ नवलपरासीमा, त्यसपछि कलेज चाहिँ बुटोल बहुमुखी क्याम्पसमा, त्यसपछि मैले प्राविधिक लाइन पनि पढेँ हो, इलेक्ट्रिकल ओभरसियर हो म।
हजुर।
अनि त्यस कारण साथीहरू पनि त्यही अनुसारका साथीहरूसँग घुलमिल हुन भयो, राम्रो रह्यो एकदमै,
भनेपछि पढाइलाई पनि निरन्तरता दिनुभयो, यहाँको पढाइ राम्रै रह्यो।
एकदम ठिक भयो।
सर, हजुरको चाहिँ अध्ययन कस्तो रह्यो?
पढाइ मेरो स्कुल, मैले अघि भने स्कुलिङ मेरो उता पहाडी जिल्ला थियो। त्यसै गरी काठमाडौँको बसाइ चाहिँ निकै रमाइलो थियो। मैले ताचलमा आइएड र बिएड गरेको हो। त्यस पछाडि चाहिँ अब पढाइ त्योभन्दा उँभो लान सकिएन, म जागिरतिर लागेँ। म उता दोलखा जिल्लातिर, हाइड्रो पावरतिर लागेँ।
हजुर। हजुर, भनेपछि यहाँको पढाइ पनि सामान्यतया ठिकै रह्यो।
राम्रै नै थियो पढाइहरू, ठिकै नै गएको थियो।
अब हामी यो पढाइ अनि बाल्यकाल सँगसँगै अब यहाँहरूको वैवाहिक सम्बन्धतिर हामी लाग्छौँ। यहाँहरूको लभ म्यारेज या एरेन्ज म्यारेज?
यहाँ हाम्रो अलिकति अब पुरानो कुरो आइहाल्यो होइन, पुरानो कुरो रमाइलो पनि हुन्छ।
हजुर। हजुर।
मैले त्यही हो, पढाइ पढिसकेर भनौँ न, पढाइ नसक्दै पढ्दा पढ्दै बिएड पढिसकेर म चाहिँ उता दोलखा जिल्लामा खिम्ती जलविद्युत आयोजनामा जागिर खान गएँ।
हजुर।
त्यहीँ चाहिँ जागिरकै सिलसिलामा प्राविधिक लाइन पढेर इलेक्ट्रिकको त्यहाँ ओभरसियरको भ्याकेन्ट थियो, त्यहाँ चाहिँ अब सीताको उहाँ आउँदाखेरि त्यहीँ हाम्रो चाहिँ चिनजान भयो। अलि लभ म्यारिजै भन्न पनि मिल्छ।
भनेपछि यहाँको दोलखामा भेट भयो।
हजुर, दोलखा चाहिँ हाम्रो संयोग स्थल चाहिँ दोलखा भयो।
हजुर, भनेपछि उहाँ चाहिँ पढ्ने क्रममा हजुर चाहिँ जागिरीको सिलसिलामा हुनुहुन्थ्यो?
होइन, दुवैजना जागिरमै गयौँ त्यहाँ, दुइटैको हाम्रो जागिरै त्यहाँ।
हजुर, ए
म पनि हाइड्रो पावरमा जागिरमा गएको अनि ऊ पनि त्यहीँ आएको हाइड्रो पावरकै गयौँ।
हजुर, जागिरीको क्रममै उहाँ पुग्नु भएको थियो। हजुर पनि।
हजुर, मेरो पनि म इलेक्ट्रिकल,
भनेपछि त्यहाँ चाहिँ यहाँको कसरी भेट भयो त?
हाम्रो अब सेक्सन अलग अलग थियो, तर पनि अब एउटै चाहिँ अब अफिस एउटै भएको हुनाले त्यहीँ अब संयोग चाहिँ त्यहीँ हो, त्यहीँ भनौँ न।
हजुर हजुर, अफिस चाहिँ एउटै पऱ्यो यहाँहरूको?
हजुर, हाइड्रो पावर खिम्ती जलविद्युत आयोजना।
हजुर, त्यहाँ एउटै अफिसमा हुँदाखेरि अब स्टाफको नाताले यहाँहरूको चिनजान भयो।
हो, एकदम त्यही हो।
अनि त्यसपछि यहाँहरूको लभ पऱ्यो?
हजुर, अब सुरुवात त्यही हो, त्यस्तै हो।
हजुर, सुरुवात भन्नु न, अब सुनाउनुहोस् न के छ कसो छ होइन, त्यहाँबाट कसरी सुरुवात गर्नुभयो, म्यामलाई कसरी प्रस्ताव राख्नुभयो, कसरी कुरालाई अगाडि बढाउनु भयो, कुरालाई भन्नुहोस् न अनि।
भन्दा हुन्छ एकचोटि कसरी।
त्यो चाहिँ अब म चाहिँ इलेक्ट्रिकल ओभरसियर थिएँ, उहाँ चाहिँ स्टोरकोमा हुनुहुन्थ्यो, स्टोरमा हेर्नुहुन्थ्यो होइन। अब मैले चाहिँ इलेक्ट्रिकल प्लस अनि मैले इलेक्ट्रिकल स्टोरमा पनि मैले त्यसको सामानको बारेमा लेखाजोखाहरू गर्नु पर्थ्यो। अब त्यसरी त्यहाँ अब आइजाइ हुँदा देखभेट भयो। अनि उहाँ मेरो साथीको दाजुसँग उहाँले प्रस्ताव राख्नुभएछ, त्यही अनुसार चिनजान भएको नाताले अब भित्री त भइहाल्छ, त्यो भित्री माया जसको पनि अब त्यो देखाउन नसक्ने त्यस्तो भएपछि उहाँले प्रस्ताव राख्नुभयो।
हजुर
अनि हामीले लभ पछि एरेन्ज म्यारेज गरे हो। उहाँ गएर बुवा आमासँग उहाँले प्रस्ताव राख्नुभयो अनि बुटोल गएर बुटोलको सिद्ध बाबा मन्दिरमा बिहे गरे हो हामीले।
हजुर हजुर। अनि सर हजुरले भनेपछि दाइ मार्फत चाहिँ उहाँलाई प्रस्ताव राख्नुभयो?
सुरुवात त्यस्तै त्यस्तै हो हजुर। उहाँ उनको साथीको पनि दाइ हुनुहुन्थ्यो, अनि उहाँ मार्फत चाहिँ अब कुरा त पुर्याउनु पर्यो।
हजुर हजुर,
त्यसपछि उहाँलाई माध्यम बनाएर कुरा राखियो।
भनेपछि यहाँले चाहिँ उहाँलाई देखिसकेपछि अगाडि नै मन पराइसक्नु भएको थियो?
मन दुवैजनाले बराबर त भएकै थियो अलिअलि कुरोहरू।
दुईजनाले भन्दा नि हजुरले चाहिँ मन पराउनु भएको थियो सुरुमा?
पहिला मैले मन पराएँ होला, त्यस्तै लाग्छ मलाई।
हजुर। अनि यहाँले चाहिँ डाइरेक्ट उहाँलाई प्रस्ताव राख्न नसकेर दाइलाई चाहिँ दाइ मार्फत प्रस्ताव राख्नुभयो?
माध्यम त खोजियो, माध्यमबाटै जाँदा राम्रो भनेर, अनि उहाँ दाइ मार्फत कुरा राखियो।
खोज्नै पर्यो होइन? हजुर,
कुरा राख्दा चाहिँ हजुर
कुरा राख्नुभयो। अनि त्यसपछि जुन दाइ मार्फत कुरा राख्नुभयो, कुरा राखिसकेपछि चाहिँ यहाँहरूको चाहिँ कुराकानी कसरी भयो त दुईजना बिचमा चाहिँ?
त्यसपछि त अब कुरो खुल्यो भनौँ न, कुरो खुलेपछि सजिलो भयो।
हजुर हजुर
त्यसपछि दाइले नै हो, तिमीहरू दुईजना, उहाँ चाहिँ माध्यम पनि दाइ भए पनि दाइले पनि पहिला कुरा गर्नुभएकै हो हामीलाई, तिमीहरू दुईजनाको विवाह भए राम्रो भन्ने खालको कुरा गर्नुभयो।
हजुर हजुर हजुर,
अनि उहाँले नै सबै कुराहरू मिलाइदिनु भयो कि दाइले नै, सजिलो भयो हजुर।
उहाँ दाइ भएपछि सहज भयो यहाँहरूलाई। भनेपछि अनि यहाँहरूको लभ चाहिँ कति वर्ष पऱ्यो त?
लगभग हामीको त्यही एक वर्ष मात्रै होला, एक वर्षको बिचमा चाहिँ हामी अब देखादेखि भयौँ।
एक वर्ष मात्र।
त्यसपछि अब भित्रभित्रै को कुरा मात्रै रह्यो, त्यो धेरै अगाडिको कुरा भइसक्यो होइन।
हजुर हजुर, धेरै अगाडिको कुरा हो। अब यहाँहरूको लभ लगभग एक वर्ष पऱ्यो। अहिलेको जस्तो लभ त खासै त्यति बेला हुँदैन पनि थियो होला, किनभने अहिले त अब भेटघाट गर्ने, घुमघाम गर्ने, यहाँहरूको चाहिँ कतिको घुमघाम भेटघाट गर्ने पनि गर्नुहुन्थ्यो?
त्यस्तो त्यो कुनै अवस्थै थिएन त्यो। हामी एक त बिजी, अब अफिसमा 8देखि 5 बजीसम्म अफिसको ड्युटी, अनि आएर घरमा अब खानापिना अब पढाइ त्यसो
हुन त यहाँहरूको अफिसमै भेटघाट देख्दा भइ नै रहन्थ्यो है।
त्यस्तै हुन्थ्यो।
छुट्टै त्यसरी गइएन, त्यसरी
भनेपछि घुम्नको लागि पनि त्यति बेला कतै निस्किनु भएन?
अब त्यसरी ग्रुपमा गइयो होला होइन, तर त्यसरी अब अहिले जस्तो त्यस्तो
हजुर, दुईजना मात्रै।
त्यस्तो थिएन,
माहौल थिएन त्यतिखेर।
हजुर, अनि एक वर्षपछि यहाँहरूको विवाह भयो माघे, त्यसपछि यहाँहरूको घर परिवार सरसल्लाहमै विवाह भयो।
माहौलै थिएन एकदम।
त्यसपछि हजुर
यहाँहरूको कति सालमा विवाह भएको?
54।
54 साल
हजुर, भनेपछि यहाँको अब लभ परिसक्यो, परेपछि दुवैजनाको घर फ्यामिलीबाट चाहिँ एक्सेप्ट भयो
एकदम
त्यही।
हो हो
सब भएर मन्दिरबाट बिहे।
अनि सर फेरि म्यामको घर जानुभयो माग्नको लागि, त्यसपछि अनि कुराकानी भयो कि?
हो। त्यसपछि चाहिँ अब हामी सिधै घरैमा गयौँ।
हजुर
घरमा बुवा आमालाई लिएर, बुवालाई, बुवा अनि एक दुईजना आफन्तहरू लिएर गएपछि त्यसपछि चाहिँ अब त्यहाँ कुरा राखियो, त्यो सहज रूपमै अगाडि भयो।
हजुर, भनेपछि बुवा म्यामले पनि स्वीकार गर्नुभयो यहाँले रोजेको केटीलाई?
त्यसपछि मेरो पनि स्वीकार्नुभयो, उता पनि स्वीकार भयो।
उता म्यामकोबाट पनि स्वीकार्नु भयो, भनेपछि सहजै यहाँहरूको विवाह भयो।
भयो, स्वीकार भयो छोरीले। हजुर हजुर
छोरीले भनिसकेपछि छोरोले भनिसकेपछि भन्ने कुरा आयो होला सायदै।
हजुर हजुर
भनेपछि यहाँहरूको रमाइलो रहेछ लभ साथसाथै एरेन्ज म्यारेज है।
हजुर
यहाँहरूको विवाह 54 सालमा भयो।
हजुर।
एकदम हजुर।
विवाह भइसके पश्चात यहाँहरूको धेरै नै समय भयो अहिलेसम्म है विवाह भएको पनि। अब यतिका वर्षसम्म यहाँहरू धेरै सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ दुवैजना, अघि पनि भन्नुभयो बिजी सानैदेखि पहिल्यैदेखि नै।
हजुर,
यस्तो अवस्थामा चाहिँ यहाँहरूले एकअर्कामा भनौँ सरले चाहिँ म्यामबाट कतिको सहयोग पाइराख्नु भएको छ?
एकदम सहयोग पूर्ण रूपमा पाइएको छ।
हजुर।
सामाजिक सङ्घ संस्थामा अब म व्यापार पनि हेर्दै सामाजिक सङ्घ संस्था पनि आबद्ध हुनु पर्यो। अनि त्यो व्यापार म आफू नहुँदाखेरि पूर्ण रूपमा भाइले र अब म्याडमले दुईजनाले यसमा पूर्ण पूर्ण रूपमा साथ पाइएको छ अहिलेसम्म।
हजुर। हजुर। अनि म्याम हजुरले चाहिँ सरबाट कतिको सहयोग पाउनु भएको छ?
एकदम पाइएकै छ नि। अब आफू बाहिरको कामहरू अब घरायसी कामले गर्दा बाहिर अब पसलतिर समय दिन सकिँदैन। म अरू कुनै उता छुइनँ, जबमा त छुइनँ र व्यापारलाई नै हामी दुईजना मिलेर निरन्तरता दिइरहेका छौँ होइन। उहाँ अब विभिन्न सङ्घ संस्थामा हुनुहुन्छ, उहाँले समय नपाएको खण्डमा म पसलमा पुरै हेन्डओभर गरेर उहाँले सघाउने गरेको छु।
हजुर। अनि अब यहाँहरूको विवाह त भयो है, मन परापर गरेरै विवाह भयो। सरले चाहिँ जब एक्सेप्ट गर्नुभयो एउटा जिन्दगी बिताउने कुरा थियो, यहाँलाई चाहिँ विवाहको प्रस्ताव राख्नुभयो, त्यस्तो अवस्थामा चाहिँ यहाँले खासमा चाहिँ के सरमा चाहिँ के बुझेर चाहिँ यहाँले प्रेम प्रस्ताव भनौँ स्वीकार गर्नुभयो, यहाँले विवाह गर्न राजी हुनुभयो?
अब यतिको मान्छे, अब म्याच्योर्ड मान्छेले आफूलाई भविष्यमा राम्रो हुन्छ भन्ने नै भयो त्यो हुनाले।
हजुर, त्यति मात्रै सोच्नुभयो कि अरू पनि कुनै कुराहरू सोच्नुभयो? जस्तो अब एकै ठाउँमा काम गर्नुहुन्थ्यो र त्यो कुरा पनि थियो होला यहाँलाई प्लस पोइन्ट त।
त्योभन्दा पनि अब अरू साथीहरू मार्फत पनि उहाँको बारेमा धेरै कुराहरू बुझिएको थियो, त्यसले गर्दाखेरि आफूले बुझिराख्नु जरुरी भएन।
हजुर।
अरू साथीहरू मार्फत पनि यस्तो मान्छे भन्ने अलिकति बुझिएको हुनाले अनि त्यसरी सहजै स्वीकारियो।
हजुर, भनेपछि सरलाई पनि मैले यही क्वेसन फेरि राखेँ, यहाँलाई चाहिँ म्यामको खास त्यस्तो के मन पऱ्यो? अब एक ठाउँमा काम गर्नुहुन्थ्यो, सायद अरू पनि थियो होला नि त्यहाँ त्यो भिड त्यो माझमा है, र म्यामलाई नै यहाँले चाहिँ प्रेम प्रस्ताव राख्नु मन पराउनुको चाहिँ मूल कारण चाहिँ के?
एकदम यो के भने अब सरल, एकदम सरल स्वभावको मान्छे देखियो।
हजुर।
मलाई चाहिँ अब लाइफ पार्टनर चाहिँ अब यतिको पार्टनर भनेको पाइँदैन होला जस्तो लाग्यो त्यतिखेर त झन् त्यही फिल भयो।
हजुर।
अनि चाहिँ अब मन पराइयो भनौँ न।
हजुर, भनेपछि सरल स्वभाव भनेपछि यहाँले बानी बेहोरा मन परेरै प्रेम प्रस्ताव।
सरलता, सरल स्वभाव मन पऱ्यो मलाई सबैभन्दा। एकदम त्यो सबै कुराहरू मन परेकै हो।
हजुर। अब यो सँगसँगै यहाँहरू त्यति बेलाको समयमा त घुम्न जानु भएन, पछि विवाह भइसकेपछि भन्छन् नि अहिले त हनीमुन भन्छन्, तर त्यति बेलाको समयमा त खासै त्यस्तो चलन पनि थिएन होला, र पनि यहाँहरू घुम्नको लागि त कतै निस्किनु भयो होला नि?
हामी गयौँ दोलखा भीमसेन थान चाहिँ दर्शन गर्न गयौँ। त्यो बिहे भएको तुरुन्तै गएको त्यो चाहिँ त्यो एकदम त्यहाँको पूर्वको भीमसेन थान भनेको चाहिँ एकदम नामी नै हो अहिले पनि।
हजुर, विवाह भयो।
अब त्यहाँ के के देशमा उतण्ड हुनु छ भने त्यहाँ पसिना आउँछ भनेर हामीले पनि अहिले समाचारमा सुन्ने गरेका छौँ।
हजुर। हजुर। सुनिन्छ। हजुर।
जाउँ दर्शन गर्न भनेर हामी दुईजना अनि अरू दुईजना पनि भर्खर बिहे गरेको जोडी हुनुहुन्थ्यो। हामी चारजना भएर दर्शन गर्न प्लस घुमघाम पनि भनौँ न, जिरी भन्छ नि, जिरी बजार, त्यहाँ गएर घुमघाम गरेर आयौँ।
हजुर। घुमघामको लागि हजुर।
2-4 दिनपछि घुमेर आयौँ।
हजुर। अनि यहाँहरूको अब दुवैजना आफ्नो क्षेत्रमा भनौँ आफ्नो काममा व्यस्त हुनुहुन्छ, यस्तो समयमा चाहिँ यहाँहरूको अब घरमै होइन, घरमा चाहिँ कतिको त्यो ठाकटुक भनौँ न, झगडा चाहिँ यहाँहरूको कतिको पर्ने गर्छ त्यस्तो अवस्थामा?
त्यस्तो खासै छैन त, अलिअलि त परालको आगो भन्छन्, श्रीमान श्रीमतीको झगडा परालको आगो भन्छ, तर हल्का भए तापनि त्यस्तो मनमा रिस राग लिने खालको त्यस्तो अहिलेसम्म भएको छैन जस्तो लाग्छ मलाई।
हजुर सर, म्यामले भन्नुभएको कुरा सही हो कि कतै प्रोग्राममा त उहाँले ठगिराख्नु भएको छैन?
होइन, त्यो मलाई त हल्का पनि महसुस भएको छैन होइन।
हजुर।
त्यस्तो अहिलेसम्म अब रिसाउने स्वभाव पाएको छैन।
हजुर।
दुईजना नै त्यस्तो छैनौँ खासै, हामीले रिसाउँदैनौँ।
हजुर।
अलिअलि भन्ने कुरो हुन सक्ला कुनै बेला, तर छैन।
अब काम गर्दै जाँदा होइन एउटै घरमा बसेपछि सामान्य त होला।
साह्रै सानो कुरोमा यसो भयो मात्रै, नभएदेखि छैन।
सधैँ त्यस्तो छैन है?
छैन छैन छैन।
छैन छैन।
हजुर। अब हामी प्रोग्राममा छौँ, यहाँहरूको निकै रमाइलो जोडी, एउटा पुरानो जोडी भएको नाताले गर्दा चाहिँ यहाँलाई म के क्वेसन राख्छु भने, एउटा असल जीवनसाथी, असल जोडी हुनुमा के कस्तो कुराहरूको आवश्यक पर्छ र कस्तो भूमिका निर्वाह गर्नुपर्छ जस्तो लाग्छ सर हजुरलाई?
असल जोडी हुनको लागि चाहिँ सबैभन्दा एक आपसमा समझदारी हुनुपर्यो, सबैभन्दा अन्डरस्ट्यान्डिङ नै हुनुपर्छ।
हजुर। हजुर।
त्यो यदि अन्डरस्ट्यान्डिङ छैन भने त्यो कुनै हालतले पनि अब एक आपसमा समझदारी हुन सक्दैन। दुईजनाको अन्डरस्ट्यान्डिङ छ भने एकदम आफ्नो जीवन सहज रूपमा अगाडि बढ्न सक्छ, सकारात्मक रूपमा अगाडि बढ्न सक्छ। त्यो हामीले अहिलेसम्म दुईजनामा अन्डरस्ट्यान्डिङ छ।
हजुर।
यो सबैमा होस् भन्ने म चाहन्छु।
हजुर म्याम, हजुरलाई चाहिँ के लाग्छ?
त्यही हो, विशेष चाहिँ यसो हुन्छ, जुन कुरा आफूलाई अर्काले नराम्रो गरेको मन पर्दैन त्यो पनि उसलाई पनि त्यस्तो हुन्छ होला जस्तै जुन भावना जसमा हुन्छ त्यो मान्छेले अर्कालाई आफूलाई जुन चित्त बुझ्दैन त्यो अर्कालाई पनि बुझ्दैन होला भन्ने भावना जबसम्म हुन्छ तबसम्म नराम्रो हुन्छ जस्तो मलाई लाग्दैन।
हजुर। हजुर।
जुन कुनै सम्बन्ध पनि, साथीको होस्, श्रीमान श्रीमतीको होस्, छोराछोरीको होस्, आफूलाई मन नपरेको कुरा अर्कालाई पनि मन पर्दैन होला भन्ने भावना हुनुपर्छ।
हजुर।
र विशेष त अन्डरस्ट्यान्डिङ नै हो, एक आपसमा विश्वास हो।
एकअर्कामा। हजुर, त्यही नै लाग्छ।
त्यति नै हो। त्यति भएपछि असल जीवनसाथी हुन सकिन्छ।
हजुर, अब यहाँले सामान्य अगाडि पनि कुराकानी त गरिसक्नुभयो, त्यही पनि अब यो लक्ष्मी धिताल चाहिँ सीता धितालको आँखामा कस्तो प्रकृतिको जीवनसाथी?
भन्नुपर्दा अब असल, अहिलेसम्म चाहिँ एकदमै नमुना भन्नुपर्छ मेरो लागि चाहिँ, सबैको नहोला, अहिलेसम्म चाहिँ अब आफूले एकदमै म सन्तुष्ट छु।
हजुर। हजुर। हजुर, यही क्वेसन सर हजुरलाई पनि मैले फेरि कपी पेस्ट गरेँ।
उत्तर यही हो। अब यसमा थप्नु पर्दाखेरि जीवनमा सबैभन्दा खुसी हुनुपर्छ भने मैले यो असल आफ्नै जोडीसँगैको कारणले म खुसी छु।
हजुर।
मेरो खुसीको पन नै अब हामी दुईजनाको जोडीकै हो भन्ने मलाई महसुस हुन्छ।
हजुर। अब यहाँहरूको लभ म्यारेज सँगसँगै एरेन्ज म्यारेज भयो है, विवाह भएको पनि धेरै वर्ष बितिसक्यो र यतिका समय अवधिभरमा चाहिँ यहाँहरू दुईजना मध्ये अब सरलाई नै भनौँ, यहाँलाई चाहिँ त्यस्तो अवस्थामा चाहिँ अलिकति जीवनमा अविस्मरणीय क्षण भन्छ नि, जीवनमा कुनै क्षण कुनै पनि समय सम्झिराख्ने त्यस्ता क्षणहरू हुन्छ नि, र पनि सबैभन्दा बढी यहाँले चाहिँ स्मरण गरिराख्ने सम्झिरहने त्यस्तो कुनै क्षण चाहिँ?
सुखद क्षणहरू अब क्रमशै छन् होइन। अब छोरो जन्मिँदा, छोरीहरू जन्मँदा, त्यस पछाडि अब सामाजिक सङ्घ संस्थाहरूमा सफलता प्राप्त हुँदा, यी कुराहरू सबै सुखद क्षण छन्।
हजुर। हजुर।
अब अविस्मरणीय, अब दुःखद भनेको यसबिचमा अब हामीले विवाह भइसकेपछि हजुरबा बित्नुभयो, आमा बित्नुभयो, आमालाई गुमायौँ। अब यी चाहिँ अलिकति दुःखद क्षणहरू छन्।
हजुर।
नभए जीवनमा विवाह गरेर आइसकेपछि सबै अहिलेसम्म राम्रै भएर गइराखेका छन्
हजुर, भनेपछि स्मरणीय नै छन् सबै।
सबै।
अनि म्याम हजुरको चाहिँ यहाँले चाहिँ अलिक बढी नै स्मरण भनौँ, बढी नै सम्झिराख्ने त्यस्तो कुनै समय?
त्यो अब बिहे जागिरकै सिलसिलामा बिहे भयो। बिहेमा पनि हामी अब सँगै एउटै अफिसमा गरेर जागिर खाइयो। त्यसपछि अब सँगै अब माइती जाने क्रममा अब जाँदा आउँदा अब हिँड्दाखेरि त्यो कहिल्यै अविस्मरणीय जस्तो लाग्छ, किनभने टाढाको यात्रा होइन, अब सँगै जान्थ्यौँ।
हजुर।
अब आउने जाने क्रम, त्यो यात्राको क्रमदेखि लिएर अनि जब यस सबै रमाइलो छ।
हजुर, अब यो सँगसँगै हामी कार्यक्रममा गीत सङ्गीत पनि सुन्छौँ। गीत सङ्गीत यहाँहरूकै रोजाइमा बज्ने गर्छ। एउटा चाहिँ गीत सङ्गीत त प्रायः सुन्नुहुन्छ होला।
गीत त म त बढी सुन्दिनँ, अलिक बढी चाहिँ उनी सुन्छन्, भजन सजनहरू के के सुन्छन्।
हजुर, कुनै एउटा मन परेको गीत भनौँ, कुनै गीत?
गीत कि भजन पनि हुन्छ?
हुन्छ, मिल्छ।
हुन्छ। म त भजन, विशेष गरी भजन मनपर्छ मन्दिर गाउँछु हल्का चाहिँ, तर गाउनु भन्नाले अब सुन्नु न त्यो चाहिँ छोटो हो।
गाउनुहुन्छ भजन? हुन्छ, भजन पनि गाउनुहोस्। एउटा छोटो। हजुर।
ए म चाहिँ शिवजीको भक्त हो, शिवजीलाई पूजा गर्छु, शिवजीको छोटो भजन गाउँछु
हुन्छ।
ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। धन्यवाद।
हर भोले नमः शिवाय।
नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
जटाधरा शिव जटाधरा, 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 हर हर भोले नमः शिवाय।
ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
सोमेश्वरा शिव सोमेश्वरा, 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 हर हर भोले नमः शिवाय।
ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
विश्वेश्वरा शिव विश्वेश्वरा, हर हर भोले नमः शिवाय।
विश्वेश्वरा शिव विश्वेश्वरा, हर हर भोले नमः शिवाय।
विश्वेश्वरा शिव विश्वेश्वरा।
साक्षात् बुढा सुब्बाको काखैमा,
मेची काली पोखरीको आडैमा,
ताल तलैया भेडेटारको छेउछाउमा।
खुल्यो है खुल्यो, झुल्यो है झुल्यो,
जनताकै बोली बोल्ने रेडियो, यो हो इटहरी एफएम 92.5।
यो हो इटहरी एफएम 92.5।
फेरि पनि स्वागत गर्न चाहन्छु कार्यक्रम हामी साथी साथी। तपाईँ अहिले सुनिराख्नु भएको छ इटहरी एफएम 92.5 मेगाहर्जको तरंग मार्फत कार्यक्रम हामी साथी साथी। कार्यक्रम हामी साथी साथीको साथमा म रोजिना, त्यसै गरी टेक्निकल सपोर्टमा इरोस र हामीसँग निकै नै रमाइलो जोडी हुनुहुन्छ। मैले तपाईँहरूलाई भनिरहेको छु बारम्बार, निकै नै चर्चित हुनुहुन्छ उहाँहरू, आफ्नो क्षेत्रमा आबद्ध हुनुभएका, इटहरीमा रहेर थुप्रै सङ्घ संस्थाहरूमा आबद्ध हुनुभएका प्रतिष्ठित जोडी हुनुहुन्छ उहाँहरू। लक्ष्मी धिताल उहाँ चाहिँ हुनुहुन्छ रोटरी क्लब अफ इटहरीको अध्यक्ष, त्यसै गरी शीतल इलेक्ट्रिक पसलको प्रोप्राइटर अनि इटहरी जेसिसको पूर्व अध्यक्ष र विद्युत व्यवसायी महासंघको केन्द्रीय सदस्य हुनुहुन्छ भने उहाँकै जीवनसाथी हुनुहुन्छ सीता धिताल। उहाँ चाहिँ लेडी जेसिसको पूर्व अध्यक्ष अनि इटहरीको राधाकृष्ण शिव मन्दिरको कार्य समिति सदस्य हुनुहुन्छ। यहाँलाई फेरि पनि कार्यक्रममा हामी साथी साथीमा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
धन्यवाद।
हजुर, अब सँगसँगै यहाँहरूको बाल्यावस्था, पढाइ अनि यहाँहरूको वैवाहिक सम्बन्धको कुराकानी हामीले गरिसकेका छौँ, निकै रमाइलो कुराकानी भइसकेका छन्। अब हामी पेसातर्फ लाग्छौँ। सर, हजुर धेरै सङ्घ संस्थामा आबद्ध हुनुभएको छ, धेरै सङ्घ संस्थामा आबद्ध हुनुभएको छ। यहाँ चाहिँ यो अवस्थामा चाहिँ घर परिवारलाई चाहिँ यहाँले कतिको भनौँ समय दिइराख्नु भएको छ?
समयको टाइम म्यानेजमेन्ट जुन हो त्यसलाई चाहिँ व्यवस्थित गर्न जहाँसम्म खोजिएकै छ, जस्तो सामाजिक सङ्घ संस्थातिर पनि लागि छ।
हजुर हजुर
सबभन्दा अब व्यापार हो, अब आफू नै स्टेबल हुन सकिएन भने सामाजिक संस्थातिर पनि लाग्न सकिँदैन।
हजुर
व्यापारमा अब यो सामाजिक संस्थाभन्दा बाहेकको समय जति सक्दो व्यापारमै दिइन्छ। त्यस्तै अब घर परिवारमा पनि अब समय दिनैपर्छ। अब घर परिवार खुसी राख्न सकिएन भने यी दुइटै कुरा फेरि हुन सक्दैन।
हजुर, असफल हुन सकिन्छ होइन?
हजुर, यसले गर्दाखेरि यसलाई सकेसम्म मिलाउने प्रयासै गरिएको छ।
हजुर, अब यो सँगसँगै यहाँ चाहिँ रोटरी क्लब अफ इटहरी जुन छ यसको चाहिँ अध्यक्ष हुनुहुन्छ। यसको अध्यक्ष चाहिँ यहाँ कहिलेदेखि बन्नुभयो?
रोटरीको चाहिँ के हुन्छ भने जुलाई 1देखि जुन लास्टसम्म हुन्छ यसको कार्यावधि।
हजुर हजुर हजुर
अस्ति यो जुन 16को जुलाई 1देखि चाहिँ म रोटरी क्लब अफ इटहरीको प्रेसिडेन्ट।
हजुर, यो रोटरी क्लब अफ इटहरी जुन छ नि, यसको बारेमा चाहिँ जानकारी गराइदिनुहोस् न।
हजुर, ठिक छ, एकदम राम्रो कुरा आयो मलाई। यो रोटरी भनेको यो अन्तर्राष्ट्रिय संस्था हो र इटहरीमा यो रोटरी क्लब अफ इटहरी अहिलेसम्म 20 वर्ष भयो यहाँ स्थापना भएको।
हजुर
20 वर्षको कार्यावधिभित्र यो मानवीय सेवा गर्ने संस्था हो। यो सर्भिस एबभ सेल्फ भन्छ, स्वार्थभन्दा माथि रहेर समाजमा अभाव भएको स्थितिलाई हेरेर समाजमा निस्वार्थ भावनाले सेवा गर्ने संस्था हो यो।
हजुर हजुर हजुर
यो अरू संस्थाभन्दा अलिक फरक छ। अरू कुनै अब व्यक्तित्व विकास गर्ने संस्थाहरू छन्, कतिपय चाहिँ अब अन्य भोलिन्टियर मात्रै गर्ने संस्थाहरू पनि छन्।
हजुर
तर यसले चाहिँ के गर्छ भने आफूले आय आर्जन गरेको प्रोपर्टीबाट आफै सन्तुष्ट हुँदै निस्वार्थ रूपमा चाहिँ सामाजिक सेवामा लगानी गर्ने चाहिँ संस्था हो यो।
हजुर, अब यो जुन छ नि यसमा चाहिँ यहाँ आबद्ध हुनुभएको छ है, यो आबद्ध भएर चाहिँ यहाँले के कस्ता कामहरू गरिराख्नु भएको छ अहिले?
हाम्रो चाहिँ जस्तो यो एनुअल गोल हुन्छ, वार्षिक कार्ययोजना, यो भर्खरै मात्रै हामीले पदस्थापन गरेर त्यसलाई सार्वजनिक गरेका छौँ।
हजुर हजुर
हामीले जुलाईभरिमा दुईटा कार्यक्रम गरिसकेका छौँ। जस्तो विद्यालयमा यो खनारको एउटा प्राथमिक विद्यालयलाई पहिचान गरेर त्यहाँ चाहिँ विद्यालयको भौतिक सामग्रीहरूको त्यहाँ अभाव देखियो।
हजुर
त्यसले गर्दाखेरि त्यहाँनिर हामीले पङ्खा 4 थान पङ्खा डिस्ट्रिब्युट गऱ्यौँ।
हजुर
त्यस्तै त्यो त्यहाँको विद्यालय विद्यार्थीहरूलाई लत्ता कपडाहरू वितरण त्यो विद्यालयमा चाहिँ अभावका स्थितिहरू हेरेर त्यहाँ गरियो।
हजुर
त्यस्तै चाहिँ वृक्षारोपणको कार्यक्रमहरू गरियो। अब भावी योजनाहरू भनेको हाम्रो विशेष गरी विद्यालयलाई नै हामी फोकस गर्छौँ, स्वास्थ्यलाई फोकस गर्छौँ र खानेपानीलाई फोकस गर्छौँ।
हजुर
र यो बिचका हाम्रो कार्यक्रमहरू धेरै छन्।
हजुर
जस्तो विद्यालयमा डेस्क बेन्च वितरण गर्ने कार्यक्रम छ। त्यस्तै चाहिँ खानेपानीका लागि चाहिँ हामी अलिकति रिमोट एरिया यो शङ्खसभा जिल्लालाई चाहिँ त्यहाँका चाहिँ अभावग्रस्त ठाउँमा चाहिँ खानेपानीको जहाँ योजना छैन त्यहाँ चाहिँ यो चाहिँ हामीले भर्सक डिस्ट्रिक्टबाटै हाम्रो राष्ट्रिय स्तरबाटै चाहिँ एउटा योजना पार्न खोज्दैछौँ।
हजुर
स्वास्थ्यका चाहिँ मेगा चाहिँ हेल्थ क्याम्पहरू गर्न आँटिराखेका छौँ। यिनी कुराहरू र तत्कालीन जहाँ जे चिजको चाहिँ आवश्यकता देखिन्छ त्यसलाई मध्यनजर गर्दै हामी प्रोग्रामहरू ल्याउँछौँ।
हजुर, अब यो सँगसँगै यहाँले शीतल इलेक्ट्रिक पसल पनि यहाँले खोल्नु भएको छ है, यसको चाहिँ कहिलेदेखि सुरुवात गर्नुभयो यो पसलको चाहिँ?
हजुर, यो हामीले 56 सालमा जागिर, जब हामी जागिरबाट आएपछि अनि 57 सालदेखि चाहिँ यसको सुरुवात गरियो।
हजुर, भनेपछि यो व्यवसाय चाहिँ अहिले कसले हेरिराख्नु भएको छ?
यो यसको प्रोपाइटर चाहिँ सीताजी हो होइन,
दुईजना मध्ये बढी चाहिँ। हजुर, सीताजी हुनु नै यहाँ हो नि त, होइन त?
हाम्रो त्यही हो। अनि भाइ मेरो सँगै मैले छुटाउनु हुँदैन, भाइ हामी खास गरी यो सङ्गोलमै छौँ, हामी दुईजना भाइ।
हजुर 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 हजुर
अनि यो अब अलिकति दाजुभाइ मिलेरै गरेको व्यापारमा अलिक सजिलो पनि हुन्छ भन्ने सोचेर गरिएको छ।
हजुर
हामी तिनटैले उत्तिकै समय दिन्छौँ, भाइले पनि र हामी दुईजना, तर हामीभन्दा पनि बढी भाइले, किन हामी अलिकति सामाजिक सङ्घ संस्थातिर पनि आबद्ध छौँ।
हजुर हजुर
भाइले चाहिँ दुई शुद्ध व्यापारलाई ह्यान्डल गरिरहेको छ।
हजुर, भनेपछि अब यहाँले यो व्यापार व्यवसाय पनि जुन गरिराख्नु भएको छ नि, यसबाट चाहिँ कतिको भनौँ सन्तुष्ट भनौँ न, कतिको फिल, कस्तो फिल गरिराख्नु भएको छ? व्यवसाय चाहिँ कस्तो जस्तो यहाँलाई लाग्छ?
व्यापार अहिले जुन हामीले गरिराखेको 57 सालदेखि सुरु गरेको हो होइन, यसमा हामी सन्तुष्टै छौँ।
हजुर
हामी 3जना त्यत्तिकै व्यस्त छौँ, अरू 8-10जना स्टाफहरू पनि यसैमा इन्भल्भ हुनुहुन्छ, उहाँहरूलाई पनि सन्तुष्टै पारेर हामीले राखेको छौँ। ग्राहकहरू पनि अहिलेसम्म सन्तुष्टै हुनुहुन्छ सबैले हामीलाई।
हजुर।
उहाँहरू
सुनिन्छ निकै शीतल इलेक्ट्रिकको चर्चा इटहरीमा।
हामीलाई वास्तवमा हामीभन्दा पनि ग्राहकहरूले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ।
हजुर,
उहाँहरूले नै हामीलाई सहयोग गरेकै कारणले अहिलेसम्म हामी सन्तुष्ट नै छौँ भनौँ न।
भनौँ अगाडि बढ्न अहिले।
हामीलाई प्रेरणा मिलेको छ, उहाँहरूले नै हौसला दिनुभएको छ।
हजुर। अब यो सँगसँगै यहाँ चाहिँ जेसिस इटहरी जेसिसको पूर्व अध्यक्ष पनि भइसक्नु भएको छ है।
हजुर,
यो जेसिस चाहिँ खास कस्तो संस्था हो, यसले चाहिँ खास के के गर्छ जस्तो यहाँलाई लाग्छ?
जेसी चाहिँ यो व्यक्तित्व विकास गर्ने, नेतृत्व विकास गर्ने संस्था हो।
हजुर
यो चाहिँ एकदमै के छ भने एउटा चाहिँ कोरा व्यक्ति चाहिँ जेसिसमा प्रवेश गरेपछि ऊ एउटा लिडर बनाइन्छ जेसिसले।
हजुर
र मलाई र उसलाई पनि दुइटैजना, जस्तो सीताजी पनि लेडी जेसिसकोमा लागेको हो, दुवैजनालाई चाहिँ
हजुर। यहाँहरू दुवैजना एकैचोटि अध्यक्ष बन्नु?
प्रेसिडेन्ट एकैचोटि चाहिँ होइन,
हजुर
सीताजी 9मा हो,
हजुर।
8मा म सन् 2008मा, उहाँ सन् 2013मा
म चाहिँ पछि 13 8मा हो, म 13मा भएँ।
13। हजुर
तर यही हो, जेसिस चाहिँ सबभन्दा राम्रो के त भन्दा यसले लिडर बनाइन्छ अनि समाजमा अन्य क्षेत्रमा लिड गर्न सकिन्छ।
हजुर हजुर
आज म रोटरीमा छु, विद्युत व्यवसायमा छु, जति ठाउँमा छु, त्यो चाहिँ फेरि त्यही हो, त्यो जेसिसकै प्रेरणा हो।
हजुर। खासै जेसिसले गर्ने भनेको चाहिँ कार्यक्षेत्र चाहिँ के हो त?
जेसिस चाहिँ नितान्तै यसलाई मैले प्रष्ट रूपमा भन्नुपर्दा यो व्यक्ति केन्द्रित हो, व्यक्तिको व्यक्तित्व विकास गर्छ, एउटा व्यक्तिलाई लिडर बनाउँछ, यसले ट्रेनिङ गराउँछ, यसले उसभित्र हरेक कुराहरूलाई चाहिँ उसले तिखार्दै निखार्दै ऊ चाहिँ एउटा ट्रेन्ड एउटा चाहिँ व्यक्ति निकालिदिन्छ जेसिसले।
हजुर हजुर। बनाउँछ। हजुर हजुर। अनि यो सँगसँगै जुन विद्युत व्यवसायी महासङ्घको केन्द्रीय सदस्य पनि हुनुहुन्छ यहाँ, यसको चाहिँ सदस्यमा कहिले बन्नुभयो?
हजुर, विद्युत व्यवसायमा चाहिँ मेरो यो लगातार दोस्रो कार्यकाल हो, पहिलो कार्यकाल अनि अहिले दोस्रो।
हजुर
यसले चाहिँ हाम्रो अब विद्युत व्यवसायसँग सम्बन्धित नेपालभरिका व्यवसायीहरूको हक र हितको निमित्त स्थापना गरिएको हो।
हजुर
यसमा यो मेरो दोस्रो कार्यकाल हो।
हजुर। अनि म्याम हजुर अब एउटा भनौँ श्रीमती हुनुभएको छ, कसैको बुहारी कसैको मम्मी है, थुप्रै जिम्मेवारीहरू यहाँले लिनुभएको छ। यो सँगसँगै यहाँ बाहिरी सङ्घ संस्थाहरूमा पनि आबद्ध हुनुहुन्छ। यस्तो अवस्थामा चाहिँ यहाँले घर परिवार अनि घर परिवार समाज भनौँ, त्यहाँबाट चाहिँ कस्तो खालको प्रतिक्रियाहरू पाउनु भएको छ यहाँले चाहिँ?
असल आफूले समयलाई विशेषै डिभाइड गरेर समय घरलाई दिने समय, बाहिर सङ्घ संस्थालाई दिने समय, नानी बच्चाहरूलाई दिने समयलाई एकदम डिभाइड गरेर ठिक ठिक ठाउँमा लग्यो भने जहिले पनि सफलता हासिल गर्न सकिन्छ जस्तो मलाई लाग्छ।
हजुर
त्यसले गर्दाखेरि बाहिरी सङ्घ संस्थामा पनि मैले अहिलेसम्म राम्रै उपलब्धि पाएको छु र घर व्यवहारलाई पनि मैले नबिगारेर
हजुर
आफूलाई आफ्नो एउटा जिन्दगी भनेको एउटा रथ जस्तै हो, मिलाएर लगेर नै अहिलेसम्म सफलता हासिल भएको जस्तो मलाई लागेको छ।
हजुर हजुर। अब जेसिसको बारेमा त समग्रमा सरले भनिसक्नु भएको छ है। इटहरी जेसिस र इटहरी लेडी जेसिस उस्तै उस्तै नै हो, जेसिसले गर्ने त एउटै नै होला सायद।
एउटै हो। इटहरी जेसिस भनेको चाहिँ महिला र पुरुष दुईजना पनि इन्भल्भ हुन पाउनुहुन्छ। इटहरी लेडिज जेसिस भनेको चाहिँ स्पेसल महिलाहरूको लागि, किनभने महिलाहरू अलिकति पुरुषहरूकोमा अलिकति छायामा पर्ने, अलि उहाँहरूले चाहिँ हरेक कुरामा फ्री हुने, उहाँहरू जहाँ पनि सहभागिता हुन सक्ने र महिलाहरू चाहिँ समय मिलाएर अनि मात्रै भाग लिन पाउने भएको हुनाले स्पेसल महिलाहरूलाई नै इन्भल्भ गराउनको लागि लेडिज जेसिसको स्थापना भएको 2002मा भएको हो।
महिलाहरूको लागि। हजुर।
म चाहिँ 2008को चाहिँ प्रेसिडेन्ट हो म चाहिँ।
भनेपछि 2000। हजुर
त्यसमा चाहिँ त्यही हो, विशेष गरी अलिकति आफूभित्र भएका क्षमताहरूलाई चाहिँ अब संस्थाको माध्यमबाट अब विभिन्न कार्यक्षेत्रहरूमा भाग लिएर आफूलाई निखार्ने काम गर्छ जेसिसले।
हजुर।
मेरो उहाँ सरले भनिसक्नु भएको छ त्यही हो, आफूलाई निखारेर अनि त्यसपछि सङ्घ संस्थामा अरू बाहिरी समुदायमा हस्तान्तरण गर्ने काम जेसिसले गर्छ।
अरूलाई पनि। हजुर।
हजुर
अनि यो जुन छ नि इटहरीको राधाकृष्ण शिव मन्दिर, यहाँको कार्य समिति भन्नुभयो यहाँले चाहिँ, यो यसमा सदस्यमा चाहिँ कहिलेदेखि लाग्नुभयो?
हजुर हजुर। मेरो पनि दुई कार्यकाल हो। योभन्दा अघिल्लो कार्यकाल पनि म थिएँ, त्यसपछि पोहोरको एक वर्ष हुन आँट्यो, 3 वर्षको कार्यकाल हो, एक वर्षमा रनिङ हुँदैछ।
हजुर।
म चाहिँ अलिकति धार्मिक स्वभावको मान्छे हो। म सानैदेखि व्रत तीर्थ लिने गर्ने, धर्म कर्म गर्ने, म जीवनलाई हाँसो खेलो बाहिरी रङ रौसमा भन्दा पनि आफूले समझदारीमा जीवन भनेको केही होइन, एक दिन नाशवान हो यो मान्छेको चोला भनेको, असल काम गर्नुपर्छ, मरेर लाने चोला हो, राम्रो काम गर्नुपर्छ समुदायलाई।
भनेपछि धर्मलाई अलिक मान्ने भन्नुहुन्छ।
पछि मरे भनेछ नि भानुभक्त आचार्यको, भानुभक्त आदिकविको भन्न चाहन्छु, भरजन्म घाँसतिर मन दिना धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो, घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो भन्नेले मलाई एकदम प्रेरणा दिन्छ।
हजुर।
अब सामान्य एउटा घाँसी स्वभावको मान्छेले त म यो घाँस बेचेर मैले नाम कुवा खनाएर त्यसको म उपलब्धि लिन चाहन्छु भन्छ भने हामीले केही गर्नुपर्छ। म त धनी स्वभावको मान्छे हो, म धनाढ्य कुलमा जन्मेको मान्छे, मैले केही गर्न सकिनँ भने त मेरो जीवनको अर्थ छैन भनेर जुन भानुभक्तले त्यहाँबाट प्रेरणा लिनुभयो, त्यस्तै हामीले पनि राम्रो काम गरेर हामी मरेपछि नि हाम्रा पिँढीहरूले सम्झिने खालको कार्य गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर। हजुर।
त्यसैको लागि म
भनेपछि अहिले यो राधाकृष्ण सेवा मन्दिरमा चाहिँ जुन यहाँ कार्य समिति सदस्य हुनुहुन्छ, यो भइकन चाहिँ खास यहाँले के कस्तो कस्तो कामहरू गर्नुभयो भन्नुहोस्।
यसमा म मेजर पोस्ट त होइन, अब बिस्तारै बिस्तारै अब अरूहरू हुनुहुन्छ, आफूले जुन गरे अनुसार जे होस् राम्रै छ जस्तो मलाई लाग्छ।
त्यही पनि। हजुर, अब मन्दिर भइसकेपछि त्यसलाई संरक्षण पनि गर्नुपर्ने हुन्छ होइन?
एकदम हजुर, हजुर,
त्यस्तो अवस्थामा यहाँले जे सहयोग गरिराख्नु भएको छ।
एकदम हजुर। का अध्यक्षज्यूले, सचिवज्यूले उहाँहरूको पदमा बस्नुभएको उहाँहरूले दिएको कार्यलाई जिम्मेवारीपूर्वक गरिरहेको छु। अहिले नयाँ नयाँ कुराहरू आयो भने आफू पनि त्यसमा लागि परेर हाम्रो धर्म संस्कृतिलाई संरक्षण गर्नुपर्छ, जगेर्ना गर्नुपर्छ भन्ने कुरामा म अग्रसर छु।
हजुर, अब हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। अब यतिका जेल निकै रमाइलो कुराकानी भयो, यहाँहरूको जीवन भोगाई, यहाँहरूको पेसा अनि त्यो सँगसँगै बाल्यावस्थाको कुराकानी पनि भए। यो सँगसँगै यतिका कुरा हुँदासम्म पनि यहाँहरूलाई चाहिँ कुनै कुरा भन्न मन लागेको थियो भने, यदि भन्ने कुरा कुनै छुटेका भए यहाँले फेरि पनि भन्न सक्नुहुनेछ।
अब आफ्नो व्यक्तिगत रूपमा त्यस्तो खासै त केही छैन। यहाँले जुन आज यहाँ हामीलाई निमन्त्रणा गरेर यो अवसर जुन दिनुभयो र आफ्ना भावनाहरू राख्ने धेरै पुराना कुराहरू स्मरण गराइदिनु भयो, त्यसप्रति चाहिँ म इटहरी एफएम र विशेष गरी बहिनी प्रति चाहिँ आभार व्यक्त गर्दछु।
हजुर। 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 म्यामको त्यस्तो कुनै छ भन्ने कुरा?
त्यस्तो खासै त होइन, तर पनि हामी आफ्नो काममा व्यस्त थियौँ र पनि यहाँले जुन हामीलाई निमन्त्रणा गरेर यो इटहरी एफएममा आफूलाई आफ्ना मनका भावनाहरू व्यक्त गर्ने अवसर दिनुभयो, इटहरी एफएम परिवार तथा यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, यहाँहरूलाई पनि यतिका व्यस्त समयका बावजुद पनि आएर यतिकै धेरै रमाइला अनि मिठा कुराकानी राखिदिनु भयो, त्यसका लागि हाम्रो इटहरी एफएम होल युनिटको तर्फबाट दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हस्, धन्यवाद।
हवस् त श्रोता, आजको कार्यक्रमको निर्धारित समय सकिन लागिसकेको छ। यतिन्जेल कार्यक्रम हामी साथी साथी सुनेर साथ दिनुभयो, तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै यतिन्जेल टेक्निकल सपोर्टमा साथ दिने कृष्णलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को हप्ता यस्तै जोडीसँग निकै रमाइलो कुराकानी लिएर आउने बाचाका साथ कार्यक्रम प्रस्तुता म रोजिना पनि बिदा हुन्छु। हवस् त, नमस्ते।